नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य चिरञ्जीवी सी। उहाँसँग आज हामी मुख्य रूपमा त पछिल्लो समय जेनजी विद्रोहपछि जसरी नेपालका राजनैतिक दलहरूभित्र हलचल देखिएको छ र त्यसमा पनि प्रमुख राजनैतिक दलहरू एकातर्फ दलभित्रै त्यो सङ्घर्ष नेतृत्व स्थापित हुने विस्थापित हुने चलिराखेको छ भने अर्कोतर्फ नेपालका कम्युनिस्ट पार्टीहरूमा पनि फेरि एकता र विग्रहको एउटा श्रृङ्खला सुरु भएको जस्तो देखिन्छ। यो तीव्र ध्रुवीकरणका बीच जुन अहिले कम्युनिस्ट पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ र लामो समय संसदीय राजनीतिभन्दा आफूलाई अलग राखेको, संसदबाट निकास निस्किँदैन भनिराखेको, फेरि चुनावमा जुन सहभागी हुन खोज्दैछ त्यस पछाडिको कारण के र अहिले यो जेनजी विद्रोह त्यसपछि विकसित राजनैतिक घटनाक्रमको विषयमा पनि उहाँसँग हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद मदनजी।
अब यहाँहरू निकै लामो समय यो संसदबाट निकास निस्किँदैन, संसदीय राजनीतिबाट निकास निस्किँदैन, निर्वाचनबाट निकास निस्किँदैन भन्ने एउटा त्यो मान्यता राख्ने, अहिले यहाँहरू फेरि त्यही निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो।
हजुर
नेपाल कम्युनिस्ट पार्टी अब चाहिँ कम्युनिस्ट पार्टी नेपाल भनेर निर्वाचन आयोगमा दल दर्ता गराउनु भयो। किन पुग्नुभयो निर्वाचन आयोग? किन तपाईँहरूको त्यो जुन विचार थियो नि त्यो नै परिमार्जन भयो हो कि अथवा के हो बताउनुहोस् त।
हजुर। पहिलो कुरा, निरपेक्ष रूपमा निर्वाचनमा जानै हुँदैन भन्ने कुरा मान्यता हाम्रो कहिले पनि थिएन, हैन। यो जानै हुँदैन भन्ने कुरा हाम्रो कहिले पनि थिएन। यहाँले हाम्रो दस्तावेजहरू, केन्द्रीय समितिका निर्णयहरू हेर्नुभयो भने त्यो हाम्रो कहिले पनि थिएन। तर हाम्रो कुरा कति मात्रै थियो भने अहिलेको संसदीय व्यवस्थाले राष्ट्र र जनताले भोगिरहनु परेको जति पनि समस्याहरू छन् त्यसको समाधान दिन सक्छ कि सक्दैन भन्ने हाम्रो निष्कर्ष थियो। तर पछिल्लो पटक के आयो भने एउटा त देशव्यापी रूपमा जनताको भावना पनि हैन, अहिले हामीले पछिल्लो चाहिँ जुन क्याम्पेनहरू सुरु गरेका छौँ हैन, उत्पादन क्याम्पेन भयो, नयाँ आर्थिक दृष्टिकोण, एउटा नयाँ न्यू इकोनोमिक ट्र्याक भनेर हामीले जुन कुराहरू लिएर आएका छौँ अगाडि, त्यसपछि राजनीतिक र वैचारिक क्षेत्रमा पनि जुन खालको एउटा विकास हामीले गरेका छौँ त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ हामी निर्वाचनमा भाग लिने र जनताले पनि र खास गरी मिडल क्लासले पनि तपाईँहरू निर्वाचनमा गएर पनि एउटा राम्रो सम्भावना नेपालमा समाजवाद स्थापित गर्ने एउटा राम्रो सम्भावना चाहिँ हुनसक्छ भन्ने भए पछाडि पार्टीको आन्तरिक छलफल र लामो चाहिँ एउटा अन्तर्क्रिया पछाडि हामी यो निष्कर्षमा पुगेका चाहिँ हौँ।
के कुराले परिवर्तन गर्यो अहिले चाहिँ? यो निर्वाचनमा यहाँहरू चाहिँ आफ्नो पार्टी मात्रै त्यसरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कि जस्तो अहिले जेनजी विद्रोहपछि फेरि कम्युनिस्ट पार्टीभित्रै एउटा ध्रुवीकरण, फेरि टुटफुटको एउटा श्रृङ्खला सुरु भएको छ, त्यसमा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर। न हाम्रो चाहिँ एउटा स्पष्ट मान्यता नै छ होइन, नेपालमा जेनजी विद्रोह किन भयो भन्ने यसका थुप्रै विश्लेषणहरू बजारमा आइ पनि सकेका छन् होइन। राज्यका शासकहरूको जुन एउटा शासन गर्ने असक्षमताको कारणले गर्दाखेरि जेनजी विद्रोह भयो र राज्यले निकै ठुलो मूल्य चाहिँ चुकाउनु पर्यो होइन। अब यसमा एउटा युवाहरू, नवयुवकहरू जसरी राज्यको कुशासनप्रति वितृष्णा स्वरूप चाहिँ नि उहाँहरू सडकमा आउनुभयो होइन, त्यसमा हाम्रो साथ पनि थियो, हाम्रो समर्थन पनि थियो होइन। तर पछिल्लो पटक के भयो भन्नुहुन्छ भने जेनजी आन्दोलनलाई एउटा हाइज्याक गर्ने काम अथवा विदेशीहरूको चलखेलमा यहाँ चाहिँ घुसपैठ गर्ने काम भयो। यसले अहिलेसम्मको नेपालको इतिहासमा कहिल्यै नभएको जुन एउटा पराधीनताको स्थिति थियो त्यो चाहिँ अहिले नेपालमा सिर्जना भएको छ। त्यस कारणले हामीले के भनेका छौँ भने यो जुन जेनजी विद्रोह पछाडि त्योभन्दा अगाडि पनि जुन खालको एउटा संसदीय राजनीति गर्ने अथवा संसदवादी पार्टीहरूको बिचमा जुन एउटा जनताले जुन एउटा चाहिँ असन्तुष्टि हैन, जुन एउटा खालको वितृष्णा उहाँहरूले देखाइरहनु भएको थियो जनताको समक्षमा, त्यसलाई चिर्नको लागि पनि हामीले निर्वाचनको माध्यमबाट पनि नेपाललाई रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष थियो। त्यही निष्कर्षको आधारमा निर्वाचनमा पनि जाने र अहिले जो यो टुटफुट अहिले पार्टीभित्र जुन कुराहरू तपाईँहरूले देखिरहनु भएको छ यो कुरा स्वाभाविकै पनि हो। यो चाहिँ नयाँ र पुरानो बिचको चाहिँ अन्तर्विरोध हो कि अन्तर्सङ्घर्ष हो। पुरानो छोड्न तयार छैन हैन, नयाँ चाहिँ पुरानोलाई स्वीकार गर्न तयार छैन। यसको चाहिँ एउटा गहिरो अन्तर्विरोध चाहिँ हो यो होइन। अब हाम्रो पार्टीले आगामी निर्वाचनमा चाहिँ नि सच्चा कम्युनिस्टहरू, देशभक्तहरू होइन, सच्चा लोकतन्त्रवादीहरूसँग मिल्दासम्म हामी कार्यगत एकता पनि गर्छौँ, तालमेल पनि गर्छौँ। तर निर्वाचनमा जानुभन्दा अगाडि हाम्रा केही कुराहरू छन् हैन। अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकार विघटन हुनुपर्छ, हामीले प्रष्ट रूपमा भनेका छौँ। सर्वपक्षीय चाहिँ अन्तरिम सरकार चाहिँ त्यो निर्माण हुनुपर्छ र त्यसको नेतृत्व राजनीतिक व्यक्तित्व जो निष्कलङ्कित छ, जो भ्रष्टाचारमा मुछिएको छैन, जो चाहिँ एउटा चाहिँ नेपाली जनताको आशा र विश्वासको पात्रको रूपमा अगाडि आइरहेको छ, त्यस्तो व्यक्तिको नेतृत्वमा, राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार बन्यो भने र राज्यका सबै मेसिनरीहरू चाहिँ हामी स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउन सक्षम छौँ भन्ने कुरा निर्वाचनमा भाग लिने सबै पार्टीहरू राष्ट्र र जनतालाई कन्भिन्स गर्न सक्ने त्यो क्षमता राख्ने व्यक्तिको नेतृत्वमा सरकार बन्यो भने त्यसपछि हामी निर्वाचनमा जान्छौँ। र हामीले प्रश्न के भनेको छौँ भने सुशीला कार्की जो अहिले प्रधानमन्त्री बन्नुभएको छ, यसको पछाडि निकै ठुलो ग्रान्ड डिजाइन छ विदेशीहरूको, यसमा हामीले भन्न कति पनि हिचकिचाउन जरुरी छैन, आवश्यक छैन। त्यस कारणले राष्ट्रिय स्वाधीनता प्रमुख प्रश्न बनेर आएको सन्दर्भमा सुशीला कार्कीको नेतृत्वको सरकार विघटन गर्नुपर्छ र चाहिँ राजनीतिक व्यक्तिको नेतृत्वमा सर्वपक्षीय सरकार बन्यो भने बल्ल निर्वाचनको वातावरण तयार हुन्छ। त्यसपछि निर्वाचनमा हामी जान्छौँ र देशभक्त लोकतन्त्रवादीहरू सबैलाई मिलाएर हामी फेरि एउटा नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ संस्कृति, नयाँ चाहिँ मूल्य मान्यता सहित जनतामा जान्छौँ। सायद जनतामा हामी अहिलेका दलहरूभन्दा सर्वश्रेष्ठ हुन्छौँ नै।
यहाँहरूको र एमालेको, जस्तो एमाले पनि पछिल्लो समय सर्वदलीय सर्वपक्षीय सरकार, त्यसमा जेनजीको पनि सहभागिता भनेर जुन बताइराखेको छ र संसदको पुनर्स्थापना मार्फत चाहिँ के संविधान संशोधनसहित फेरि निर्वाचनमा जाउँ, 3 महिनाभित्र निर्वाचन सम्भव भन्ने कोणबाट जे कुराहरू आइराखेको छ नि, तपाईँको पनि त्यस्तै त्यस्तै हो, तपाईँहरूको पार्टीकै अलिक फरक छ?
होइन, एमाले त यो बारेमा बोलेकै थिएन। जुन बेला हामीले बोल्यौँ सुशीला कार्कीको सरकार बन्ने बित्तिकै हाम्रो पार्टीको आदरणीय महासचिव कमरेड विप्लव सिंहले भिडियो सन्देश मार्फत चाहिँ वक्तव्यहरू मार्फत र सिङ्गो पार्टीले यो सरकार जनताले बनाएको सरकार पनि होइन, यो सरकार नेपालका युवाहरू जो पवित्र ढङ्गले नेपालमा परिवर्तन चाहन्छन्, भ्रष्टाचारको विरोध गर्छन्, जनता र नेताको बिचमा देखिएको जुन चाहिँ आर्थिक खाडल छ, यो जुन असमानता छ, यसको चाहिँ विरोध गरिराखेका थिएन। तिनी युवाहरूको भावनालाई कुठाराघात गर्दै हैन विदेशीहरूको चलखेलमा बनेको सरकार हो। त्यस कारणले हामीले के भन्यौँ भने युवाहरूको के हुन्थ्यो भन्नुहोस् त, 25 वर्षको एउटा युवा आएर प्रधानमन्त्री बनाए भइहाल्थ्यो नि हैन, उनीहरूलाई ल्याउन पर्थ्यो। यत्रो परिवर्तन गर्न सक्षम युवाहरू देशको प्रधानमन्त्री र मन्त्रीहरू बन्न नसक्ने हो। अहिले तपाईँ हेर्नुहोस्, क्याबिनेटमा प्रधानमन्त्रीदेखि आएका जति पनि मन्त्रीहरू छन् उसको ब्याकग्राउन्ड तपाईँ हामीले हेऱ्यौँ भने नेपाल चाहिँ एउटा पराधीनताको डरलाग्दो स्थितिमा पुगेको छ भन्ने कुरा त सत्य कुरा हो नि। त्यस कारणले एमाले, काङ्ग्रेस, माओवादी कसैले बोलेकै थिएनन् जुन बेला हामीले बोल्यौँ यो गलत भयो, जेनजी आन्दोलनलाई हाइज्याक गरियो, युवाहरूको जुन एउटा पवित्र भावनाले आन्दोलन गरेका थिए त्यो भावनामाथि कुठाराघात भयो, यो गलत भयो, यो सरकार अविलम्ब विघटन गर्नुपर्छ र सर्वपक्षीय अन्तरिम सरकार बनाउनुपर्छ भनेर हामीले भनेको धेरै पछि मात्रै एमाले भनेको कुरा हो।
यहाँहरूले देखेको विकल्प चाहिँ कसको नेतृत्वमा तपाईँहरू चाहिँ सर्वपक्षीय सर्वदलीय सरकार खोजिराख्नु भएको छ?
मैले अघि पनि भने एउटा स्वच्छ व्यक्तित्व जसले जो भ्रष्टाचारमा नहोस्, नमुछिएको होस्, त्यस्ता पात्रहरू खोज्न सकिन्छ।
त्यही त को हुन सक्छ, को हुन सक्छ?
हाम्रो आफ्नै पार्टीको पनि हाम्रो क्लेम रहन्छ नि त, त्यसमा दाबी रहन्छ। हामी दुःख गरिरहेछौँ, मेहनत गरिरहेछौँ, यो भएन हामी भनिरहेका छौँ, नयाँ विकल्प दिएका छौँ, नेपाली विशेषताको समाजवादमा जानुपर्छ भनेर राजनीतिक रूपमा विकल्प दिने नेपालको पहिलो पार्टी हामी हो। उत्पादनमा सिङ्गो पार्टीलाई देशभरि लगाउने नेपालको पहिलो पार्टी हो। नेक भनेर अथवा न्यू इकोनोमिक ट्र्याक भनेर कम्युनिस्टहरू अथवा नेपालका हरेक पार्टीहरूको चाहिँ एउटा राजनीतिक दृष्टिकोण हुनुपर्छ, त्यो बन्न सकेन भनेर नेक मार्फत नयाँ आर्थिक दृष्टिकोण अघि सार्ने नेपालको हामी पहिलो पार्टी हो। जनताको जीवन जस्तो छ त्यस्तै जीवन पद्धतिमा बाँचिराखेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सिंह अहिलेको सबैभन्दा योग्य व्यक्ति हुनुहुन्छ। उहाँ मात्रै पनि होइन, अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। तर अहिले हामीले देख्दाखेरि के देखिन्छ त भन्दा भ्रष्टाचारमा नमुछिएको, इमान्दारीपूर्वक राष्ट्र र जनताको सेवा गरिराखेको हैन पार्टी हुनुले नेकपाको चाहिँ यसमा दाबी रहन्छ।
तर यहाँहरूले दाबी गर्दै गर्दाखेरि त्यसमा दलगत रूपमा चाहिँ चाहे त्यो कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका जो संसदमा हिजोको दिनमा हुँदै गर्दाखेरि प्रतिनिधित्व गर्ने दल, उनीहरूको समर्थन होला नहोला भन्ने विषय एउटा। अर्कोतर्फ चाहिँ आन्दोलनमै जो जेनजीका प्रतिनिधि भनेर अहिले जो देखिराखेका छन् अथवा हिजोको दिनमा जसरी चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि नाम आयो, त्यो सम्भव कसरी छ अहिलेको आजको दिनमा चाहिँ त्यो विश्वास आर्जन गर्न त्यति सहज छ र?
होइन, हामी त विश्वासयोग्य नै छौँ नि, हामी त विश्वासयोग्य नै छौँ नि। हामीलाई जेनजीले नपत्याउनु पर्ने, युवाहरूले नपत्याउनु पर्ने, होइन? नागरिकले नपत्याउनु पर्ने कारण के छ? भ्रष्टाचारमा सबभन्दा ठुलो सङ्घर्ष गरेको पार्टी नेकपा होइन। अहिले हामीले कम्युनिस्ट पार्टी नेपाल बनायौँ, दर्ता गर्दैछौँ हामी, नेपाल कम्युनिस्ट पार्टी होइन। एनसेलले त्यत्रो भ्रष्टाचार गर्यो, त्यसको विरुद्ध लड्ने नेपाल कम्युनिस्ट पार्टी मात्रै एउटा मात्रै पार्टी होइन। व्हाइट बडीका विरुद्ध चाहिँ भ्रष्टाचारका विरुद्ध, ललिता निवास चाहिँ भ्रष्टाचारका विरुद्ध, नेताले गरेका यत्रा गद्दारी र भ्रष्टाचार विरुद्ध, राज्यको लुट खसोटका विरुद्ध अहिलेसम्म नेपालमा भ्रष्टाचार विरोधी आन्दोलन गर्ने नेकपा मात्रै होइन। त्यो कुरा एमसिसीको विरुद्ध त्यत्रो प्रदर्शन हामीले गऱ्यौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा यो गलत भइराखेको छ, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले यत्रो चाहिँ तपाईँको आन्दोलन सञ्चालन गऱ्यौँ। हाम्रा नेतादेखि कार्यकर्ता त्यत्रो मान्छेहरूको टाउको फुट्यो, घाइते भए। त्यही भ्रष्टाचार आन्दोलनमा अहिले पनि दर्जनभन्दा बढी साथीहरू जेलमा हुनुहुन्छ, 3000भन्दा बढीलाई राजनीतिक मुद्दा लगाइएको छ। त्यही भ्रष्टाचार विरोधी सङ्घर्ष। ल भन्नुहोस् त, नेपालमा यति ठुलो भ्रष्टाचार विरोधी, भ्रष्टाचारको चाहिँ विरुद्धमा चाहिँ सङ्घर्ष गरेको राजनीतिक दल कुनै छ? त्यो कुरा जेनजीले किन थाहा नपाउने? त्यो कुरा नागरिकले किन थाहा छैन उहाँहरूलाई? किन थाहा नपाउने उहाँहरूले? त्यस कारणले निशर्त नागरिकहरूलाई थाहा छैन भने हामी भन्छौँ, इमान्दारपूर्वक हामी भन्छौँ, नेपाल कम्युनिस्ट पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले राष्ट्र र जनताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, देशबाट युवा पलायनताको चाहिँ विरुद्धमा सङ्घर्ष गरेको पार्टी हाम्रो मात्रै हो।
तर
यो चाहिँ हाम्रो दाबी हो।
यहाँहरूले सङ्घर्ष गर्नुभयो, तर यहाँहरूले त निकै लामो समय, केही समय चाहिँ जसरी हतियार नै उठाएर भन्ने, अब त्यसलाई पनि त्यो सशस्त्र खालको त्यसमा पनि आबद्ध हुनुभयो। पछिल्लो समयमा फेरि यहाँहरूले चाहिँ ठुल्ठुला आमसभा मार्फत पनि अगाडि बढाउनु भयो सरकारसँग एक प्रकार सहमतिपछि। तर 24 गतेमा जुन खालको अथवा 23 गतेमा जुन खालको सरकार नै विस्थापित, त्यो तहसम्म त यहाँहरूले पुर्याउन सक्नु भएको त नसकेको त्यो त यथार्थ हो नि।
होइन, हामी आन्दोलन त गर्दै थियौँ होइन, हामी आन्दोलन गर्दै पनि थियौँ, मागहरू उठाउँदै थियौँ, सङ्घर्षहरू लगिराखेका थियौँ। तर के भने विषय कसले उठान गर्यो भन्ने कुरा त त्यो त सबैले बुझ्नुपर्ने कुरा हो नि त। हामीले भनिराखेका थियौँ, भ्रष्टाचार विरुद्ध हामी लडिराखेका थियौँ, सङ्घर्ष गरिराखेका थियौँ, यो सबैलाई थाहा थियो। फेरि हामी यो मङ्सिरमा चाहिँ आन्दोलनको, ठुलो आन्दोलनको तयारीमै हामी थियौँ। पर्सि कार्तिक चाहिँ 20 गते हामी एउटा ठुलो आमसभा होइन, नेपालका सबै समाजवादीहरू जो समाजवाद नै अबको विकल्प हो भन्ने चाहिँ पक्षहरू हुनुहुन्छ, देशभक्तहरू होइन, क्रान्तिकारीहरू, वामपन्थीहरू, सबै आम नागरिकलाई हामीले त्यहाँ अपिल गरेका छौँ, काठमाडौँमा बोलाएका पनि छौँ होइन। त्यस कारणले सङ्घर्ष र आन्दोलनको क्रम त हामीले कहिले पनि रोकेनौँ नि होइन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हस्, धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेपछि अब कसरी अगाडि बढ्दैछ भन्ने विषयमै संवाद गरिराखेका थियौँ।
हजुर हजुर।
अब यो वाम ध्रुवीकरण जुन छ नि, यहाँहरूको पार्टी बिचमा त्यो संवाद पनि चलिराखेको थियो कि यहाँहरूको पार्टी पनि त्यसपछि माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी यो एकतामा जाँदैछ जाँदैछ भन्ने कुरा अहिले अब माधव कुमार नेपाल र प्रचण्ड मिल्न खोजिराखेका जस्तो, तपाईँहरू माओवादीभित्रै जनार्दन, अर्कोतर्फ चाहिँ फेरि एकीकृत समाजवादीभित्र झलनाथ खनाल र घनश्याम भूषाल अलिक फरक खोटबाट अगाडि बढ्न खोजिराख्या भन्ने चर्चा पनि छ। यो यथार्थ के हो बताइदिनुहोस् त।
अब यसमा के हो भन्नुहुन्छ भने सबभन्दा पहिला हाम्रो पार्टीको दृष्टिकोण के हो त एकता र ध्रुवीकरण सम्बन्धी भन्ने कुरा हो होइन। हामीले प्रष्ट रूपमा के भनेका छौँ भने सबैभन्दा पहिला नेपालको निकै ठुलो परिवर्तनको आन्दोलन जुन जनयुद्ध थियो, त्यो जनयुद्धमा सहभागी भएका सबै माओवादी धाराका पार्टीहरू अहिले हामी जति तितरबितर भएका छौँ, सबभन्दा पहिला सबै हामी एक ठाउँमा आउनुपर्छ भन्ने यो हाम्रो दृढ मान्यता हो। अहिले पनि हो, यो अहिले पनि हो। यहाँ भ्रम छर्न खोजिँदैछ, नेपाल कम्युनिस्ट पार्टी एकता चाहँदैन भन्ने भ्रम छर्न खोजिँदैछ। म यो भ्रमलाई क्लियर पार्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, माओवादी धारा मात्रै होइन, नेपालका सबै कम्युनिस्टहरू, त्यो एमाले सहित सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ। एउटा निर्णायक शक्तिको रूपमा नेपालका कम्युनिस्टहरूले राज्य सत्ताको नेतृत्व गर्नुपर्छ र संसारभरि नेपालमा कम्युनिस्टहरूको शासन हेर्न लायकको बनाउनुपर्छ, त्यो हामीले भन्छौँ हो।
अहिले केले रोक्यो यहाँहरूलाई चाहिँ एकताको लागि?
अब हामीले के भन्यौँ भने, तर एकता त गर्ने, एमाले र माओवादी केन्द्रले विगतमा गरेको जस्तो एकता पात्र विशेष व्यक्ति विशेषका स्वार्थ सिद्ध हुने गरेर सङ्गठनात्मक दृष्टिले मात्रै एकता गर्ने सोच्यौँ भने त्यो के हुन्छ भने त्यो टिक्दैन। त्यो भएर हामीले के भन्यौँ भने सबभन्दा पहिला विचार निर्माण गऱ्यौँ, हामी के को लागि एकता गर्ने, राज्यले के पाउँछ, जनताले के पाउँछ, नेपाल कम्युनिस्ट पार्टीले अथवा नेपालका सबै कम्युनिस्ट पार्टीहरूले संसारलाई कस्तो खालको सन्देश दिन्छन्?
त्यसो भए चाहिँ अहिले
त्यस कारण विचार राजनीति चाहिँ के गर्नु पर्यो, सबभन्दा पहिला फाइनल पर्यो, फाइनल गर्नु पर्यो, मिल्नु पर्यो।
मिल्नु पर्यो। त्यसो भए चाहिँ अहिले जुन माओवादी र एकीकृत समाजवादी बीच जुन एकीकरण हुँदैछ, यसमा चाहिँ यहाँहरूको नेपाल कम्युनिस्ट पार्टीको धारणा चाहिँ के हो, कसरी लिनु भएको छ?
होइन, त्यो विचार सिद्धान्त बिनाको एकता हो, त्यो पनि टिक्दैन, हामीले भनिसकेका छौँ, त्यो टिक्दैन।
प्रचण्ड र माधव बीचको एकता टिक्नेवाला छैन।
विचार सिद्धान्तको होइन नि त, माओवादी केन्द्र चाहिँ नि अब माओवाद छोड्न तयार भएको छ भन्ने सुनिँदैछ होइन, चुनाव हैँसिया हतिौडा चाहिँ नि अब छोड्दैछ भन्ने कुरा सुनिँदैछ। यो त गम्भीर विचलन हो नि वास्तवमा माओवादी केन्द्रको। त्यो भएर हामीले भनेको कि उहाँहरू हामीलाई भनिरहनु भएको छ एकता विरोधी, एकता विरोधी भनेर होइन। कसरी हामी एकता विरोधी? हामीले त प्रष्ट भनेका छौँ नि, जेनजी मुभमेन्ट पछाडि पुराना नेताहरूको औचित्य सिद्धियो, सिद्धियो, तपाईँहरूले छोड्नुहोस्, हामीले भने हो नि त
यहाँहरूले चाहिँ नेतृत्व दाबी गर्नुभएको थियो, नेतृत्व दाबी नमिलिसकेपछि चाहिँ एकतामा नजाने जस्तो कुरा आयो भन्ने।
होइन। नेतृत्व होइन, नेतृत्व पनि हो नि त। नेतृत्व आजको नेपाल जुन एउटा चाहिँ तपाईँको पराधीनताको दुष्चक्रमा फसेको छ, त्यसको प्रमुख कारण भनेको नेपालका नेताहरूको शासकीय असक्षमता हो नि त। यो कुरो बुझेपछि नेतृत्व प्रधानता बनेर आयो नि त। त्यस कारणले हामीले के भनेको हो भने तपाईँ सही अर्थमा एकता गर्न चाहनुहुन्छ भने आफ्नो स्वार्थलाई होइन कि राष्ट्र र जनतालाई केन्द्रमा राखेर एकता गर्न चाहनुहुन्छ भने आज नयाँ नेतृत्व चाहिन्छ, आज नयाँ नीति चाहिन्छ, नयाँ विचार चाहिन्छ, नयाँ उचाइबाट कम्युनिस्ट आन्दोलनलाई एकत्रित गर्नुपर्छ, यो हामीले भन्यौँ। तर उहाँहरू के गर्न थाल्नुभयो त्यसपछि भने उल्टै हाम्रो पार्टीमा षड्यन्त्र गर्न थाल्नुभयो कि पार्टी विभाजन गर्नेतिर अथवा पार्टीका केही मान्छेलाई चाहिँ म ए तिमीले भनेको पद दिउँला भनेर मान्छेहरूलाई चाहिँ तपाईँको आफ्नो पार्टीमा लग्ने, फुटाउने होइन, टुटफुट गराउने यो षड्यन्त्रमा आज माओवादी केन्द्र छ कि, त्यो पनि प्रचण्डको नेतृत्वमा के होइन। प्रचण्डको निर्देशन नभइकन त यी कामहरू हुँदैन नि त। त्यस कारणले प्रचण्डले जुन फेरि आफ्नो पुरानै रवैया र त्यसपछि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीमाथि जुन खालको एउटा षड्यन्त्र उहाँले गरिरहनु भएको छ, उहाँसहितको चाहिँ एउटा चाहिँ टिम लागेको छ, यो कुराको म चाहिँ खेद पनि प्रकट गर्न चाहन्छु। तपाईँ सच्चा एकतावादी हो भने, सही अर्थमा तपाईँ एकता गर्न चाहनुहुन्छ भने यो छल छाम तिगडम यो जाल जेलबाट तपाईँ मुक्त हुनुहोस्। अनि हामीले भन्यौँ नि त, एकता के को लागि गर्ने, के को लागि गर्ने एकता? उहाँको स्वार्थ सिद्ध गर्नको लागि एकता गर्ने? शहीद के भन्छ, शहीद परिवार के अवस्था के छ होइन, बेपत्ताको के छ, घाइतेको के छ, माओवादी आन्दोलनका प्रस्तावनाहरू के के थिए, माओवादीको कमिटमेन्ट के हो, त्यो कुरातिर ध्यान दिनु पर्दैन। कहाँ जाने हो भन्ने कुरा निर्कुल गर्नु पर्दैन। उहाँ त उल्टै षड्यन्त्र गर्न थाल्नुभयो। त्यो पछि हामीले के भन्यौँ भने जुन दिनसम्म नीति र नेतृत्वको फैसला हुँदैन त्यो बेलासम्म एकता गरेर अर्थ हुन्न कमरेड, बरु हामी कार्यगत एकता गरौँ, रणनीतिक मोर्चाहरू बनाउँ, संयुक्त मोर्चाहरू बनाउँ, त्यहाँबाट राष्ट्र र जनताको सेवा गर्दै जाउँ न भन्यो। र हामीले प्रष्ट कमरेड प्रचण्डलाई हाम्रो पार्टीको तर्फबाट कमरेड महासचिव कमरेड प्रवक्ताले उहाँहरूलाई प्रष्ट भन्नुभएको कुरा के हो भने जेनजी आन्दोलन पछाडि परिस्थिति फेरिएको छ, हामी तपाईँहरूसँग एउटा अभिभावकीय सम्बन्धमा हामी बस्न चाहन्छौँ, तर प्रतिस्पर्धी सम्बन्धमा तपाईँहरूसँग हामी बस्न चाहँदैनौँ होइन, किनभने परिस्थिति बदलियो, परिस्थिति फेरियो र तपाईँहरूले पनि साहस गर्नुहोस्, नयाँ कम्युनिस्ट केन्द्र बनाउने साहस गर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध पार्ने साहस गर्नुहोस्, त्याग गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यो चाहिँ उहाँहरूलाई उल्टो लाग्यो, त्यसपछि षड्यन्त्र गर्न थाल्नुभयो।
अब अहिले जुन माधव प्रचण्ड बीचको जुन एकीकरण अथवा उहाँहरूको पार्टी बीचको एकीकरण चल्दैछ, त्यसको समानान्तर चाहिँ जनार्दन शर्मा यहाँहरू, त्यस्तै गरी एकीकृत समाजवादीभित्र पनि घनश्याम भूषाल, तपाईँहरू फेरि एकजुट हुँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ कि त्यो संवाद भइराख्या हो कि के हो बताउनुहोस् त।
होइन हेर्नुहोस्, अब यो बाहिर आए जस्तै त होइन होइन, तर उपायहरू त अनेक हुन्छन् नि त। यो त उहाँहरूले बुझ्नु भएको छ भने त हामीले पनि बुझेकै त छौँ होइन। षड्यन्त्रको राजनीतिबाट आफूलाई मुक्त गर्न यदि उहाँहरू सक्षम हुनुहुन्न, चाहनुहुन्न र त्यही राजनीति निरन्तरता गर्नुहुन्छ भने तपाईँको इमान्दार नेताहरूले त फरक ढङ्गले सोचिहाल्नुहुन्छ नि, त्यो त उहाँहरूको राइटको कुरा हो नि। राष्ट्र जनता यति हेर्नुहोस्, यो दुर्दशामा पस्दाखेरि परिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने कुरा हुँदैन। हेर्नुहोस्, चौतर्फी पहल हुन्छ होइन, सबै पार्टीभित्रका क्रान्तिकारीहरू होइन, तपाईँको वामपन्थीहरू, प्रगतिशीलहरू, देशभक्तहरू होइन, एकताबद्ध त हुन्छ नि त तपाईँको, त्यसमा त कुनै चाहिँ मोलमलाइ चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले माओवादीभित्रै जनार्दनले जे धारणा राखिराख्नु भएको छ र अर्कोतर्फ चाहिँ एकीकृत समाजवादीभित्र घनश्याम भूषाल जसरी अगाडि बढिराख्नु भएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ उहाँहरूको?
त्यो कुरा सही हो जस्तो लाग्छ मलाई है, व्यक्तिगत रूपमा उहाँले भनेको कुरा एकदम सही हो। म हिजो सुन्दै थिएँ कमरेड जनार्दनले चाहिँ बैठकबाट, सचिवालयको बैठकबाट बाहिरिँदै भनिरहनु भएको थियो, विचार छोडेर, मूल्य छोडेर, मान्यता छोडेर होइन, शहीदका सपना बिर्सिएर आफ्नै विरासतलाई चाहिँ तपाईँको लिलाम गरेर होइन, पार्टी एकता गर्न हुन्न, त्यो कुरा सम्भव छैन। उहाँले ठिक कुरा भन्नुभयो नि, त्यो कुरा त हाम्रो समर्थन छ। घनश्यामजीले विचार राजनीतिको प्रश्न उठाउनु भएको छ होइन, विचार राजनीतिलाई चाहिँ नि कहाँ हो गन्तव्य, विचार के हो, राजनीति के हो, कहाँ जाने हो भन्ने कुरा पहिला फाइनल गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। त्यो कुरा त सही छ नि।
एमालेको विषयमा चाहिँ
अनि एमाले पनि अब एउटा पार्टी, कम्युनिस्ट पार्टीको रूपमा आफूलाई अगाडि ल्याइराखेको छ। हामीले के भनेको छौँ भने एमालेसँग पनि हामी सहकार्य चाहिँ हामी गर्छौँ। तर अहिले एउटा हल्ला पनि के छ भने होइन, यस्तो कुनै दिन पुग्छ, कुनै दिन पुग्छ, पुर्याउनुपर्छ।
एकीकरणकै तहमा पुग्न सक्ने सम्भावना चाहिँ
एमाले मात्रै होइन, एमाले लगायत सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा कुनै न कुनै दिन यो देशमा आउने वातावरण बन्छ, त्यो कुरा सही हो। तर अहिले नै एउटा प्रचार के गरिँदैछ भन्नुहुन्छ भने होइन, विप्लवले चाहिँ नि नेतृत्व माग्यो, त्यो भएर चाहिँ होइन प्रचण्डले चाहिँ होइन एकता चाहिँ नेतृत्व नदिएर पनि होइन तपाईँले अहिले एकता गरौँ होइन भनेर उहाँले गरिसके पछाडि अथवा प्रचण्डलाई चाहिँ विप्लवले चाहिँ जसरी पनि होइन मलाई चाहिँ नेतृत्व चाहियो भनेपछि एकता रोकियो होइन, त्यो किन भएको रहेछ भने एमालेतिर जाँदै रहेछन् त्यस कारणले भन्ने जुन एउटा प्रचार, एउटा षड्यन्त्रमूलक प्रचार गरिरहेछ, त्यो कुरा गलत कुरा हो। हामीले प्रष्टै भनेका छौँ, माओवादी केन्द्रसँग मात्रै होइन, सबै कम्युनिस्ट पार्टीहरू एमाले सहित एक ठाउँमा हामी आउन पर्छ, त्यो आज नहोला, त्यो भोलि नहोला, समय आउँछ, हामी कम्युनिस्ट हौँ भनेर हामी सबैले गौरव गर्ने दिन आउँछ। त्यो कुरा अहिले सबै कम्युनिस्टका नेता कार्यकर्ताहरूले बुझिराख्नुपर्छ। तर अहिले एमालेसँग हाम्रो पार्टीको एकता अन्तिम चरणमा पुगिसक्यो, भइसक्यो। एमालेको टाङमुनि षड्यन्त्रकारीहरूको भाषा क्या हामीले भनेकै छौँ नि, त्यस्तो सम्भवै छैन अहिले सम्भव छैन।
त्यो चाहिँ आजको दिनमा सम्भव देखिराख्नु भएको छैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले अगाडि भन्नुभयो निर्वाचनको लागि अहिलेको सरकार विस्थापित हुनुपर्छ भन्ने यहाँहरूको जुन शर्त छ नि, यदि यही सरकारले नै फागुन 21 मा त्यो निर्वाचनतर्फ उन्मुख गरायो अथवा यही सरकार नै रहिरहने भयो भने त्यो अवस्थामा चाहिँ यहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न?
हजुर हो, थप परिस्थिति त हेर्दै जाउँला होइन, तर अहिलेसम्मको हाम्रो मान्यता के हो भन्नुहुन्छ भने यो सरकारको नेतृत्वमा एक त निर्वाचन सम्भवै छैन, एक निर्वाचन सम्भव छैन, दुई निर्वाचन भए पनि स्वतन्त्र र निष्पक्ष धाँधली रहित ढङ्गबाट निर्वाचन हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी, कुनै एस्योरेन्स चाहिँ भएको छैन। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दा त्यो निर्वाचनको वातावरण परिपक्व ढङ्गले निर्माण गर्नको लागि यो सरकार विघटन हुनुपर्छ। हामी निर्वाचनको विरोधी होइन, निर्वाचनमा जाने भनेर पार्टीले धेरै अगाडिदेखि निर्णय गरेकै छ। यो पनि आन्दोलन र क्रान्तिको एउटा मोर्चा हो भनेर हामीले डिफाइन गरेकै छौँ, हामी जान्छौँ नै। तर राष्ट्रिय स्वाधीनता धरापमा राखेर राष्ट्रिय स्वाधीनतालाई चाहिँ लिलाम गरेर निर्वाचनको कुनै अर्थ छैन। सरकार परिवर्तन हुनुपर्छ, सर्वपक्षीय अन्तरिम सरकार चाहिँ निर्माण हुनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय च्यानल मार्फत हाम्रा पार्टीका धारणाहरू राख्ने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।